झापाको राजगढमा जन्मिएका टेकनाथ अधिकारीको परिवार बसाइसरी कैलाली आइपुगेका हुन्। कर्मथलो कैलालीको धनगढी अहिले उनको स्थायी वासस्थान भइसकेको छ। पश्चिममा आएर बसे पनि पूर्वेली माया कम हुन नदिन उनले लगनगाँठो उतैबाट कस्ने विचार गरे। अन्ततः उनले तेह्रथुमकी अम्बिकासँग सातै जुनीको साइनो गाँसे। लगभग 29 वसन्त सँगसँगै पार गरेका यी दम्पतिको वैवाहिक सम्बन्ध अरूका लागि लोभ लाग्दो छ। श्रीमान श्रीमतीको माया एक अर्काप्रति यति छ कि कुनै पनि अप्ठ्यारो परिस्थितिमा यी दम्पति डराउँदैनन्। तीन सन्तानका धनी यी दम्पति घर सल्लाह, सहनशीलता र विश्वासले मात्र सम्बन्ध दिगो हुन्छ भन्ने कुरामा एकमत राख्दछन्। आउनुहोस्, टेकनाथ अधिकारी र उनकी सहयात्री अम्बिका अधिकारीका अन्तरङ्गका कुरासँग हामी पनि साक्षात्कार बनौँ। दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम सहयात्रामा। यहाँहरूले हेर्दै हुनुहुन्छ एसडिएस टेलिभिजनको कार्यक्रम सहयात्रामा र भर्खरैको प्रस्तुतिबाट यहाँहरूले थाहा पाइसक्नु भएको होला आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। आउनुहोस्, दुवैजनालाई कार्यक्रममा संयुक्त रूपमा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
अनि केमा आजभोलि बिजी हुनुहुन्छ दुवैजना? यहाँको चाहिँ रिटायर लाइफ छ, उहाँ चाहिँ अझै काममा व्यस्त हुनुहुन्छ। खाली बस्नु पर्दा चाहिँ कतिको झ्याउ हुन्छ घरमा?
रिटायर लाइफपछि खाली त खासै खाली हुनु पर्दो रहेछ, किनभने सामाजिक कामहरू भयो, घरको आफ्नो कामहरू पहिलेदेखि बाँकी भएका थाँतीरहेका कामहरू पनि हुन्छन्। घर व्यवहार, बाआमा, खेतीपाती, इष्टमित्र, झन् रमाइलो, अझै बिजी हुन्छ भनौँ न पहिलेको भन्दा।
झन् रमाइलो हुँदो रहेछ।
पहिले यहाँ जागिर खाँदा त अफिस जान्छ, भ्याएन होला आउन होला भन्ने हुन्छ, एक्सक्युज पनि पाइन्छ त्यो बेलामा। अहिले त खाली समयमा पनि आएन, निम्ता गरेको बेला आएन भन्ने मान्छेको गुनासो पनि हुन्छ, आफूलाई पनि जाउँ जाउँ लागिरहेको हुन्छ। त्यसले गर्दा अझै बिजी नै हुन्छ। त्यस्तो छ।
बिजी पनि रमाइलो पनि। अनि यहाँको चाहिँ कस्तो हुन्छ?
मेरो त अब सर्भिस लाइफै भयो, घरको काम अनि ड्युटी, बालबच्चा, त्यसरी नै बितिरहेछ समय।
बिहानको दैनिकी चाहिँ के हुन्छ यहाँको? बिहान कति बजे उठ्नुहुन्छ र त्यतिदेखि लिएर साँझ नसुत्नुन्जेलसम्मको?
बिहान 5 बजे उठिन्छ अनि सामान्य फ्रेस भयो, सामान्य एक्सर्साइज गर्यो, घरको काम, खानापिना अनि ड्युटी जाने टाइम ठिकै भइहाल्छ। अनि साँझ आएर पनि उही क्रम दोहोरिन्छ।
साँझ 5 बजे आइपुग्नुहुन्छ कि?
5 बजे होइन, 4:30 बजे पुगिन्छ। आजभोलि त मर्निङ क्लास छ, बिहानै जाइन्छ, 12:30 बजे घर पुगिन्छ। दिउँसो खानापिना, बिहान थातिरहेका काम, दिउँसो रेस्ट, अनि इभिनिङ टाइमको फेरि चुलो चौको महिलालाई तौई तौ त्यस्तै नै छ।
फेरि गऱ्यो अनि साँझ सुत्ने टाइम चाहिँ कतिखेर हुन्छ?
सुत्ने 10देखि 10:30 बिचको पिरियडमा सुतिन्छ।
त्यतिखेर केही टेलिभिजनहरू हेर्नुहुन्छ कि खालि अब काम सकाएर त्यसपछि?
काम सकाएर अब हल्का आजको समय केही सञ्जालतिर लागिन्छ, टेलिभिजन न्युजहरू हेरिन्छ, त्यस्तै।
मोबाइल, फेसबुकहरू, सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
हल्का चलाइन्छ,
एक्टिभ नै हुनुहुन्छ जे होस् त्यतातिर।
न्युजहरू हेरिन्छ, यसो हल्का त चलाउनै पर्यो, समयअनुसार अपडेट हुनै पर्यो, चलाइन्छ।
अनि यहाँको चाहिँ दैनिकी के हुन्छ बिहानदेखिको?
मेरो घर व्यवहारभित्रै हुन्छ।
हजुर
बिहान उठ्यो, घरकै धन्दा।
हजुर
आजभोलि त झन् यो हुरी बतासले गर्दा एक्स्ट्रा काम थपिदिएको छ, उता के भत्क्यो, उता के गर्यो।
हजुर हजुर। कतिको क्षति भयो तपाईँको घरमा?
सामान्य क्षति अहिलेको हुरीले त क्षति नभएको त घरै छैन, त्यही पनि हाम्रो चाहिँ घरमा त्यस्तो ठुलो क्षति भएन, अलिक टाइल साइल उडायो गोठको, टिन यसो अलिअलि फाल्यो, त्यस्तो खास ठुलो क्षति चाहिँ भएन।
यहाँ अहिले लगभग कति वर्षको हुनुभयो?
म 54, 54 वर्षको।
54 वर्ष। 54 वर्ष अगाडि त नभनौँ, त्योभन्दा अझै 2-4 वर्ष माइनस गरेर बाल्यकालमा कस्तो खालको बच्चा हुनुहुन्थ्यो तपाईँ?
म आफूलाई बाल्यकालको सम्झिँदा त त्यतिखेरको समय भनेको अलिक कठिन समय थियो, अहिलेको जस्तो थिएन।
हजुर।
करिब करिब मैले टेलिभिजन हेरेको भनेको धनगढीको क्याप्री इन्टरप्राइजेस भन्ने थियो साल ट्रेडिङको छेउमा।
ए ए ए
त्यहाँनिर एकचोटि चाहिँ साइकलमाथि पछाडि त्यो सिटमा उभिएर होचो मान्छे त्यहाँ देख्दै गर्दा त्यसरी उभिएको मलाई याद छ।
ए त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म कलेज पढ्थेँ, त्यतिखेर।
ए ए
अनि गाउँघरतिर चाहिँ भिडियो भन्थे, अब गाउँतिर बस्थ्यौँ हामी, भिडियो भन्थे।
रङ्गिन थियो कि सादा थियो?
सादा त्यतिखेर त रङ्गिन त पुरै थिएन। बच्चामा अब त्यही हो, गाउँघरमा बस्ने, त्यो लाइफ चाहिँ पुरा गाउँले लाइफ, करिब करिब एक जोडी चप्पलले धेरै समय पुग्थ्यो बच्चाको लाइफ चाहिँ।
विवाह गर्ने बेला चाहिँ तपाईँको उमेर कति थियो?
मेरो 23 वर्षको थियो।
23 वर्षको एउटा चाहिँ युवक चाहिँ कस्तो खालको तपाईँ युवक हुनुहुन्थ्यो? चञ्चले कस्तो अनि सामान्य टाइपको अथवा चाहिँ कस्तो खालको तपाईँ हुनुहुन्थ्यो समाजमा, घरमा?
म चञ्चलपना त मेरो त्यस्तो थिएन, तर मैले घरको एउटा पारिवारिक हिसाबले म मेरो दाजुभन्दा पहिले मैले बिहा गरेको। दाजुदेखि जतिखेर पढ्दै हुनुहुन्थ्यो उहाँले, अब म भर्खर जागिरी सुरु भइसकेको थिएँ। जागिरी सुरु भएपछि अब मैले विवाह गर्नुपर्छ भन्ने हिसाबले म पहिले विवाह गरेँ 23 वर्षको उमेरमा। म जतिखेर मेरो त्यतिखेर सर्भिस चाहिँ दाङमा थियो, घोराइमा थियो। घरमा आएँ।
यो कुरा किन सोधेको भने कसैकोहरूको धेरै मान्छेको धेरै प्राय सबैको नै भनौँ धेरै तरिकाको चाहिँ उसले आफ्नो रोल निभाउनु पर्ने हुन्छ। घरमा एक खालको अर्कै टाइपको मान्छे हुन्छ नि, बाहिर गएर ऊ चाहिँ अर्कै तरिकाले प्रेजेन्ट हुनुपर्ने हुन्छ कि। त्यो कारणले चाहिँ घरमा र बाहिर एउटै प्राय सबै हुँदैन नि त, अलिक फरक नै हुन्छ नि। त्यही भएर बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ तपाईँले कस्तो भन्थे, घरमा चाहिँ कस्तो भन्थे भनेर त्यो भन्न खोजेको।
होइन, म त्यसरी बाहिर देख्दाखेरि पनि मान्छेले मलाई इमान्दारै भन्थे त्यतिखेर है।
म्याच्योर्ड भनौँ न।
इमान्दार थिएँ म बच्चैमा पनि अलिक मेच्योरिटीपना बढी के, व्यवहारिक मेच्योर भनौँ न। बच्चैमा पनि मैले त्यो अनावश्यक चाहिँ खर्च गर्ने, अनावश्यक चाहिँ लत्ता कपडा चाहिँ घरमा डिमान्ड गर्ने, त्यो मेरो बाल्यकालदेखि नै त्यस्तो थिएन।
घरको आर्थिक अवस्था कस्तो थियो त्यतिखेर?
सामान्य मध्यमवर्गीय परिवार, सामान्य खेतीपाती गर्ने, यसो सिजनमा खेतीपाती अलिअलि बेचबिखन गरेको पैसाले टालाटुली किन्ने सामान्य मध्यम परिवार हो।
ठिकै खालको परिवारको थियो। यहाँको चाहिँ कस्तो थियो विवाह हुँदासम्म तपाईँको उमेर चाहिँ कति थियो?
मेरो 18-19 वर्षको उमेर थियो।
19।
18-19 वर्षको भर्खर किशोर अवस्थाबाट चाहिँ होइन गुज्रेर चाहिँ एउटा युवती भएको महिला चाहिँ तपाईँ कस्तो खालको युवती हुनुहुन्थ्यो?
म खास भन्दाखेरि त्यो समय अनुसार त्यस्तो थिएन अहिलेको जस्तो चञ्चलपन, केटाकेटीपनै थियो। विवाह भनेको के हो त्यसको पनि खासै ज्ञान थिएन। अलि अगाडिको समय भयो, भर्खर एसएलसी सकेर कलेज प्रवेश मात्रै गरेको थियो, अनि विवाह भइहाल्यो केही दिनमै। अनि यहीँबाट जाँदै कलेजको एक्जाम दिँदै गर्दै इन्टर सकेको।
आफू चाहिँ व्यक्तिगत रूपमा तपाईँ म कस्तो हो भन्ने रुचाउनुहुन्छ?
व्यक्तिगत रूपमा म आफूमा अलिकति सोझोपनको थियो, त्यस्तो चञ्चलेपन ममा थिएन।
कोही चाहिँ धेरै बोल्ने हाँस्ने,
मसँग एकदम कम बोल्ने सोझोपनको चञ्चलेपन थिएन जस्तो मान्छेमा।
घरमा पनि त्यस्तै बाहिर पनि त्यस्तै।
बाहिर पनि त्यस्तै, घरमा पनि त्यही भन्नुहुन्थ्यो, कम बोल्ने स्वभाव बानी बच्चैदेखि त्यसै भन्नुहुन्थ्यो घरमा, अब त्यही जानु।
अनि त्यसपछि एसएलसी दिइसकेपछि तपाईँ अब इन्टरको लागि पढ्दै हुनुहुन्थ्यो त्यतिखेर स्टार्ट भइरहेको थियो होइन?
पढ्दै थिएँ, बिहे हुँदाखेरि पढ्दै थिएँ हजुर।
ए के विषय लिएर पढ्नुभएको थियो?
कमर्स पढेको त्यति बेला।
ए कस्तो थियो तपाईँको पढाइ?
पढाइ अब धेरै हाई क्लासको पनि होइन, लो पनि होइन, मध्यम खालको थियो भनौँ। त्यति बेला सेकेन्ड डिभिजन एसएलसी पास गरेको राम्रै मानिन्थ्यो, मध्यम खालको थियो।
राम्रै मानिन्छ। हजुर हजुर।
अब
यहाँहरूको विवाह चाहिँ माघी विवाह हो कि के हो?
माघी विवाह हो, माघी विवाह हुनलाई सुदूरपश्चिमको बसाइ, मेरो सुदूरपूर्वको बसाइ, तापनि आफ्नो रिलेसनले गर्दाखेरि आउने जाने उतै हुनाले माघी विवाह नै हो।
हजुर यता त हुनुहुन्थेन नि, तेह्रथुममै हुनुहुन्थ्यो?
होइन होइन, टोटल्ली उतै हो। तेह्रथुम होइन, मोरङ।
मोरङमा।
हजुर, मोरङको उर्लाबारी भन्ने ठाउँ।
ए ए ए विवाहको प्रोसेस चाहिँ कसरी सुरु भयो तपाईँको? विवाह अब गर्ने भनेर चाहिँ तपाईँको अब कानमा कसैले पार्यो के भयो?
आफन्तबाटै डाइरेक्ट गएको, बडो ठुलो मान्छेबाटै गएको, आफन्तबाटै।
उहाँ चाहिँ को हुनुहुन्थ्यो ठुलो मान्छे?
मेरो हजुरबा हुनुहुन्थ्यो, अहिले हजुरबा हुनुहुन्थ्यो, उहाँले हजुरबासँग कुरा राख्नुभयो, हजुरबाबाट घरमा कुरो आयो। अनि
अहिले हजुरको मात्रै कुरा गरौँ, घरमा हजुरको कानसम्म कसरी आइपुग्यो?
घरमा ठुलो मान्छेबाटै, हजुरबाहरूबाटै कुरो आयो। त्यसै
के भन्नुभयो उहाँले चाहिँ? अब
विवाह गर्ने कुरो सोध्नुभयो, त्यो गर्ने नगर्ने भन्ने कुरा। अनि अब मेरो इन्टेन्सन चाहिँ पढ्ने धेरै थियो, विवाह गर्ने रुचि कतै होइन। तर एउटा भनिन्छ नि हाम्रो पुरानो समयअनुसार लगन आएपछि टर्दैन भने जस्तो, आफसे उहाँको कुरो गएपछि मलाई भोलि आएन, अब विवाह त्यसरी भयो। अनि
त्यतिखेर तपाईँले भन्नुभएको थियो घरमा आमा बुवालाई म पढ्न चाहन्छु अथवा
धेरै भनेको, धेरै रिक्वेस्ट गरेको, म पढ्छु, म अहिले विवाह गर्दिनँ भनेर धेरै कुरा चाहिँ गरेको हो। अलिक माइलो हजुरबा अलिक कडा स्वभावको पनि हुनुहुन्थ्यो, प्रतिकार गर्न अलिक गाह्रो, त्यसै
उहाँले भनेपछि नाइ भन्न नसकिने,
बुवाले पनि नसक्ने कन्डिसन थियो त्यहाँनिर, त्यस्तै किसिमले
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले हुन्छ भन्नु पर्यो।
बाध्य भयो, त्यसरी गर्यो।
ए, अनि यहाँको चाहिँ अब तपाईँ त्यसपछि त्यो 23 वर्षको उमेर भन्नुभयो त्यतिखेर, 23 वर्षको उमेरमा तपाईँले जब सुरु गरिसक्नु भएको थियो?
हजुर, जब सुरु गरिसकेको थिएँ
केमा यहाँको जब थियो?
नेपाल टेलिकममा
ए, सुरुदेखि नै?
टेलिफोन
सुरुदेखि नै।
ए, अनि त्यो जब गर्ने प्रोसेस चाहिँ के थियो? कति तपाईँले पढ्नु भएको थियो, के गर्नुभएको थियो त्यतिखेर?
मैले इन्टर पढेर अनि जब सुरु गरेँ। इन्टर पढेर जब सुरु गरेँ। जब सुरु गरिसकेपछि स्थायी भएँ। स्थायी भइसकेपछि घर आएँ। घर आइसकेपछि बिहे गर्नुपर्छ भन्ने मेरो हजुरआमा हुनुहुन्थ्यो। बिहे गर्नुपर्छ, बुहारीको मुख हेर्ने भन्ने एउटा त्यो चलन जस्तो पनि भयो, बुढाबुढीको इच्छा पनि भयो।
हजुर।
अनि दाजुलाई सोधेँ, अहिले म बिएससी पढ्दै हुनुहुन्थ्यो, पढाइसकेर मात्रै गर्छु भन्नुभयो। त्यसो भए त्यसो म आफै गर्छु त भनेर
उहाँलाई देख्नु भएको थियो कहिले? चिनजान थियो के थियो?
थिएन। पहिले कहिले पनि देखेको पनि होइन, चिनेको पनि होइन।
देख्नु भएको थिएन?
सिधै म यो के छ भने वैशाखको चैतको 46 चैतको 26 गते बहुदल आयो। त्यही सिलसिलामा म बहुदलको सिलसिलामा त नभनौँ, यसो नेपालगञ्जतिर आएँ दाङबाट। नेपालगञ्ज आइसकेपछि अनि गाडीहरू बन्द गरेँ, बन्द भयो त्यो आन्दोलनको पिरियडले। अब म दाङ जान्न, म केही समय बर्दिया बसेको हुनाले म बर्दियातिरै जान्छु, त्यहीँ सेफ हुन सकिन्छ बरु भन्ने हिसाबले सानैदेखि यसो राजनीति नगरे पनि इन्ट्रेस्ट चाहिँ राख्दथेँ, चासो चाहिँ थियो बच्चैदेखि।
चासो चाहिँ थियो।
अनि त्यहाँ आइसकेपछि मलाई दाङको मान्छे यहाँ किन आयो भनेर मेरो पछि मान्छे लाग्यो फेरि।
ए
त्यो कन्डिसनै त्यस्तै थियो कि त्यो आन्दोलनको कन्डिसन।
हजुर
अनि 26 गते बहुदल घोषणा भयो। 27 गते त्यहाँ थुनिएका नेताहरूको भाषण सुन्न मन लाग्यो है, त्यस दिन त्यही बसेँ गुलरियामै, बर्दिया गुलरियामा।
हजुर।
अनि 28 गते म फेरि त्यहाँबाट दाङ जाँदै थिएँ। नेपालगञ्ज पुगेपछि बहुदल आयो, एकचोटि नेपाल हेर्नु पऱ्यो जस्तो लाग्यो। फेरि एउटा रहर आयो कि त्यत्तिकै मनमा, अब केटाकेटी पने पनि भनौँ न, अब उमेर पनि त्यस्तै थियो, 22-23 वर्षको उमेर भर्खर भएको थियो।
ए हजुर हजुर हजुर। अब त्यो उमेरमा मान्छेले धेरै कुराहरू सोच्ने हुँदा हुन्छ।
धेरै कुराहरू बढी नै एकदम चासो बढी लिने समय पनि भयो। अब एकचोटि पुरा नेपाल घुम्नु पऱ्यो भनेर त्यही सिलसिलामा म नेपाल घुम्न झन्डा हेर्ने स्पेसल्ली है, झन्डा कतिको फहराएका छन् अब बहुदलका झन्डा भनेर म त झन्डा हेर्ने सिलसिलामा म जनकपुरको बस चढेँ।
ए हजुर।
त्यतिखेर काँकरभित्ताको बस चढ्दै हिँड्थेँ। 47को वैशाखको 27 गते होइन, चैतको 27 गते, चैतको 27 28 गते त्यहाँ गइसकेपछि अनि पूर्व गइयो।
चैतको
पहिले आफू बसेको ठाउँ पनि हो त्यो, झापा गौराता बस्या पहिले, त्यहाँबाट हामी यता माइग्रेट भएको 39 सालमा। त्यहाँ गइसकेपछि सँगै हाई स्कुल पढेको एकजना साथीले प्रेसर गर्नुभयो, त पश्चिम गइहालिस्, पूर्वमा एउटा सम्बन्ध राखेर जा। साथीको एकदम प्रेसर भयो। अनि मैले नाइ भन्न पनि सकिनँ। त्यसै सिलसिलामा यिनको कुरो कसैले कहीँबाट त्यहाँ एकजना कन्या छन् भन्ने कुरो आयो। अनि यिनलाई
एकैछिन मैले यहाँलाई रोकिराखेँ है, एकदम हामी इन्ट्रेस्टिङ मोडमा थियौँ। दर्शकबिन, हामीहरू कुरा गरिरहेका छौँ अहिले। हाम्रो गेस्ट हुनुहुन्छ आजको टेकनाथ अधिकारी र उहाँको श्रीमती हुनुहुन्छ अम्बिका अधिकारी। र उहाँहरूको बाल्यकालको बारेमा हामीहरूले कुरा गऱ्यौँ र उहाँहरूको किशोर अवस्थादेखिको कुराहरू पनि गऱ्यौँ। उहाँहरू सानोमा कस्तो हुनुहुन्थ्यो र अलिक ठुलो भइसकेपछि उहाँहरूको व्यवहार र बानी व्यवहारहरू कस्तो थियो, समाजमा उहाँहरूको उपस्थिति कस्तो थियो र आफू उहाँ व्यक्तिगत रूपमा चाहिँ कस्तो हुनुहुन्थ्यो। र अहिले हामीहरू कुरा गर्दैछौँ उहाँहरूको वैवाहिक जीवन चाहिँ कसरी अगाडि बढ्यो, उहाँहरू चाहिँ कसरी चाहिँ एउटा चाहिँ टुगेदरनेसमा कनेक्ट हुनुभयो, यो कुरा चाहिँ हामी यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई देखाउनेछौँ। दर्शक पनि स्वागत छ, व्यापारिक विश्रामपछि यहाँहरूलाई पनि फेरि स्वागत छ।
धन्यवाद।
त्यसपछि के भयो फेरि कन्टिन्यू गरौँ।
त्यसपछि यिनको हजुरबा जेठो माइलो हजुरबासँग मेरो सम्पर्क भयो।
उहाँलाई मलाई बाल्यकाल नै, म बाल्यकालदेखि नै उहाँले मलाई जान्नुहुन्थ्यो।
साथीले चिनाइदिनु भएको थियो? ए ए ए
त्यो कुरो हजुरबासम्म पुगिसकेपछि फलानु केटो पश्चिमबाट आएछ, त्यो केटो इमान्दार छ, त्यसलाई फुत्काउनु हुँदैन, जसरी पनि दिनु दिए हुन्छ, हेर्नै पर्दैन, घर हेर्नु पर्दैन, व्यवहार हेर्नु पर्दैन, त्यो केटो हो भने चाहिँ दिए हुन्छ, कसैले केही भन्नु पर्दैन, जिम्मेवारी मेरो भयो भनेर
ए ए हजुरलाई?
हजुरबाले भन्नुभएछ। उनको घरमा भनौँ न, घरमा चाहिँ भनिसकेपछि अनि मलाई सजिलो भयो, नत्र त पहिले त इन्कारै गरिसकेको।
ए उहाँको घरमा। ए
19 वर्ष, जेठमा 20 वर्ष लाग्छ, 20 वर्षमा होइन जेठमा जेठी छोरी बिहा हुँदैन भन्ने हिसाबले मैले वैशाखमै प्रेसर दिएँ फेरि।
ए ए
अनि करिब करिब 7-8 दिनको बिचमा तय भयो। तय भइसकेपछि अब म त
अनि हजुरले घरमा कुरा गर्नुभयो होला नि?
घरमा त्यतिखेर साधन थिएन, उताबाट आउन चिठी आउन 1 महिना लाग्थ्यो, मोबाइल टेलिफोन केही थिएन।
ए उताबाट आउने यताउता गर्ने त्यति बेलासम्म त अब हजुर।
घरबाट एक खाले मैले बिहा गर्नलाई अनुमति लिएर 1-2 महिना अगाडि घर आउँदाखेरि अनुमति लिइसकेको थिएँ।
ए
जहिले पनि बुहारी लिएर आउँदा हुने तयारीमा म गएको। पछि बिहेको कुरो 7-8 दिनको बिचमा तय भइसकेपछि अब कहाँबाट गर्ने बिहे, म त टाढाको मान्छे, घरैबाट गर्ने कुरो भयो। मैले त्यसलाई इन्कार गरेँ, घरबाट हुँदैन, सामाजिक ठाउँबाट गरौँ, किनभने मेरो घरबाट म बेहुलो भएर आउन पाउँदिनँ भने सामाजिक उसमा गरौँ भनेर मन्दिरमा गएर पवित्र तीर्थस्थल भनेको कन्काई माई भनेको झापाको पवित्र तीर्थस्थल मानिन्छ, त्यहाँ चाहिँ कन्काई माईमा हामीले वैवाहिक सम्बन्ध चाहिँ त्यहाँ हो गरेको।
हजुर।
त्यसमा पनि हाम्रो फेरि बिचमा एकचोटि अलिकति लडाइँ पऱ्यो। किन केमा लडाइँ पऱ्यो त भन्दा रातिको गर्ने कि दिउँसोको गर्ने भनेर है विवाद भयो।
ए विवाद भयो त्यहाँ। ए
अनि मैले दिउँसोको गर्नुपर्छ। त्यतिखेर दिउँसोको बिहेको चलन हत्तपत्त पुरोहितहरूले निकाल्न चाहँदैन थिए या
खासै
थिएन पनि।
जान्दैन थिए या आवश्यकता थिएन, थाहा छैन है, गर्नु हुँदैन प्रायः नै भन्थे।
गर्नु हुँदैन नै भन्थे प्रायः।
अब 2-2 दिनको उसमा म टाढाबाट गएको मान्छे 2-2 दिन म इन्गेज हुन चाहन्न।
ए त्यतिखेर तपाईँ कहाँ बसिराख्नु भएको थियो?
म आफन्तहरूको घरमा साथीभाइहरूको बिचमा आफन्त पहिले बसेको थियौँ।
ए उहाँ पनि अन्त हजुरहरूको आफन्त हुनुहुन्छ?
माहुली, बुढो माहुलीमा हुनुहुन्थ्यो,
ए
बुढा मावली मेरो बाको चाहिँ कान्छा मामा हुनुहुन्छ अझै पनि 92
बुढो माहुली हुनुहुन्थ्यो मामाको।
ए
वर्षको, झापाको 87, अहिले त शिव 87 नगरपालिका भन्छ।
ए जस विवाहको सबै त्यहाँ चाहिँ तयारी भयो।
तयारी त्यहीँ बसेर गरियो।
उहाँले नै गर्नुभयो सबै कुरा, मामाले नै।
हजुरबा मावलोको हजुरबा।
ए विवाद चाहिँ कतातिर मिलेन, केटा पक्षतिर कि अब हजुरले चाहिँ मान्नु भएन? रातिको गर्नु।
उहाँको प्रेसर, घरबाट नि नगर्ने,
रातिको गर्न मैले नमानेको स्पेसल्ली, घरमा पनि नगर्ने रातिको पनि नगर्ने, यो दुईवटा कुरामा चाहिँ अलिकति सानोतिनो विवाद भएर अब टुट्ला टुट्ला कि सम्बन्ध जस्तो पनि भइसकेको थियो।
घरमा पनि नगर्ने, रातिको पनि नगर्ने।
ए
मैले पनि रातिको पनि म गर्न चाहन्न र घरमा पनि गर्न चाहन्न, म मन्दिरमै गर्छु र दिउँसोको गर्छु भनेर।
यहाँको घरतिर चाहिँ के थियो प्रतिक्रिया उहाँले त्यस्तो भन्नु?
घरमा चाहिँ बुवाले जेठो छोरी पहिलो आँगन पोल्छु, घरैबाट गर्छु भन्ने फोर्स त्यहाँ आयो।
ए
दुईजनाको कुरो नमिल्दा एकचोटि अलि अप्ठ्यारो भएको थियो।
अब किनभने घरमा पनि नगर्ने होइन, अब त्यो रातिको नगर्ने।
दिउँसो रातिको पनि नगर्ने। अनि त्यो हुँदा अलिकति घरमा खटपट भएर झन्डै झन्डै क्यान्सल जस्तो भइसकेको थियो। पछि फेरि मेरो भिनाजुहरू सबै भेला भएर सरसल्लाह गर्नुभयो, अब इङ्गेजमेन्ट भइसक्यो, विवाह क्यान्सल त गर्नु हुँदैन कसो भनेर उहाँहरूले फेरि कम्प्रोमाइज गरेर उहाँकै भनाइमा मानेर मनखुसी नभए तापनि मन्दिरमै गएर बिहे गरेको।
ए के उहाँप्रतिको केही प्रतिक्रियाहरू के अलि अलि अलग टाइपको पनि थियो कि अहिले नै उहाँले चाहिँ यस्तो खालको प्रस्ताव राख्दै हुनुहुन्छ,
त्यो उहाँहरूले पछि बुझ्नुभयो होला सायद, बाहिर आउनुभएको टाढाबाट गर्नु छ भन्ने कुराहरू सायद सल्लाह गर्नुभयो होला।
त्यो बुझेर नै त्यसपछि कुराहरू
त्यो भनेको अब हजुरबाहरू बुवाहरू भिनाजु बसेर सल्लाह गरे हुनाले मलाई धेरै थाहा भएन, तर पछि चाहिँ उहाँहरूले मान्नुभयो
त्यसपछि तपाईँहरूको विवाह त्यहाँ चाहिँ सम्पन्न भयो।
भयो। हजुर,
हजुर,
त्यसपछि यता आउने क्रम चाहिँ कति दिनपछि आउनुभयो?
हामी वैवाहिक सम्बन्ध विवाह भएपछि म मावलामै भित्राइयो भनौँ, बुढा मावला। त्यस पछाडि भोलिपल्ट दुलहन फिर्काउने भन्छन् नि, दुलहन फिर्काउने।
हजुर हजुर।
त्यस पछाडि हामी पर्सिपल्ट त्यहाँबाट पर्सि नै पर्सिपल्ट माइतबाट नि सिधै दाङ आयौँ भनौँ न।
माइतबाट नै यता लाग्यो। अनि
अब मेरो कर्मथलो त्यहाँ अहिले जागिर त त्यहीँ खाइरहेको थिएँ दाङ घोराइमा, त्यहीँ आइयो। त्यहाँ आइसकेपछि नि बिदा लिएर अनि सिधै घरमा बुहारी लिएर भित्राएको। अहिलेको चाहिँ कैलाली गाउँपालिका, अहिलेको चाहिँ
भनेपछि हजुरको ए ए
हसुलिया
अहिले कैलाली
ए कैलाली गाउँपालिका।
कैलाली
गाउँपालिका पुरानो बसोटी गाविस थियो, अहिले चाहिँ कैलाली गाउँपालिकाको 2 नम्बर वडा।
हजुर।
मेरो अब बाआमा हजुरआमा त्यहाँ हुनुहुन्थ्यो घर।
ए भनेपछि बुढो माउलीको घर हजुर 3-4 दिन?
विवाहपछि 3-4
विवाहपछि 2-3 दिनपछि वैशाख।
हजुर, 3-4 दिनपछि हो। विवाहपछिका कर्महरू त्यहाँ निभाइयो, अनि त्यसपछि दुलहन फिर्काएर अनि सिधै यता लाग्यो। बस
अब विवाहपछि अब जब लिएर आइयो नि, दुलहन फिर्ता गर्ने भन्छन् नि,
हुन्छ नि भोलिपल्ट
हजुर हजुर
दुलहन फिर्ता गरिसकेपछि अनि
हजुर।
माइतबाटै फेरि जागिरतिर आइयो, घर आइयो भनौँ न। अब घर आइयो भने घरमा सिधै घर आइनँ, फेरि डेरामै गएँ।
ए
मेरो लामो बिहा भइसकेको थियो, दाङ गएँ, त्यहाँ बिदा लिएर त्यस पछाडि यहाँ घर आएँ।
दाङ जानुभयो, त्यहाँ बिदा लिनुभयो, अनि त्यसपछि यता आउनुभयो।
अनि बल्ल घर आइयो।
अनि विवाहपछि चाहिँ विवाहको भोलिपल्टै एउटा चाहिँ किशोरीको, एउटा युवतीको चाहिँ जीवनमा चाहिँ एकदमै परिवर्तन आउँछ भन्ने खालको कुराहरू पनि छ। यहाँले चाहिँ कस्तो पाउनुभयो, कस्तो भोग्नुभयो भन्नाले तपाईँ त बिहाप्रति खासै इन्ट्रेस्ट पनि थिएन होइन?
भोग्नु भन्नाले
अब
त्यति ज्ञान पनि थिएन मलाई खास भन्नुपर्दा चाहिँ, त्यति
विवाह भनेको के हो भन्ने पनि तपाईँलाई राम्रोसँग थाहा,
त्यति साह्रो ज्ञान पनि थिएन। अब त्यति बेलाको समय अलिकति अहिले जस्तो थिएन।
अहिले जस्तो एक्टिभ त थिएन कोही पनि,
त्यस्तो हुँदाले आफू म पनि त्यति साह्रो फरवर्ड खालको पनि थिइनँ। त्यसले गर्दाखेरि पनि होला। अब बिहेपछि आइयो, आउँदाखेरि लामो यात्रा लाइफमा पहिलोचोटि भयो। अनि बुटोल आउन्जेलसम्म त म नर्मलै थिएँ। त्यसपछि मलाई अलिकति पूर्व पश्चिमै नछुट्याउने जस्तो, होस नभए जस्तो, कहाँ लगियो कहाँ लगियो, कहाँ पो लाँदै हुनुहुन्छ, के पो हुने हो, डर एकदमै एकदमै डर त्रासको वातावरण थियो।
गाह्रो थाहै भएन होइन? डर लागिरहेको थियो मनमा,
त्यसरी दाङ पुगियो। अनि त्यहाँको हावापानी अलि राम्रो, भाषा नमिल्ने, नौलो ठाउँ, अलिकति मलाई कठिनपूर्ण नै थियो अलिअलि। अनि त्यसपछि 2-4 दिन पछाडि गाउँ आइयो।
गर्मी पनि थियो होला।
दाङमा त गर्मी थिएन, त्यहाँ त शीतल ठाउँ हो। 2-4 दिनपछि वैशाख जेठको घाम एक्कासी कैलाली आइयो। कैलाली आउँदाखेरि पनि चन्दन चौकी हुँदै इन्डिया हुँदै छिरियो। खोलामा दुईजना बग्यौँ एकचोटि।
ए के थियो त्यो प्रसङ्ग के थियो अलिकति भन्नु मिल्छ भने?
लाइफ धेरै धेरै जटिल लाइफ मान्छेहरू भन्नाले खोलो तर्नुपर्ने, आफै हात समातेर तराउनु, तर्ने क्रममा अब बगायो भनौँ एकचोटि, एकछिन आत्तियौँ, कसो तसो पार तर्यौँ। खोला तरेर पारी आइसकेपछि चौधरीको बसोबास, लुगा लगाएको मान्छे देख्दिनँ, सबै कालो मान्छे देख्छु, अत्याधिक गर्मी छ। अब आफूले लाइफमा ठुलै गल्ती गरेर रहेछु र यो
अलि राम्रोसँग विश्लेषण गरिदिनु। त्यो चौधरी समाजमा तपाईँ जानुभयो अनि चौधरी समुदायको व्यक्तिहरू चाहिँ अब पहिला चाहिँ लङ्गौटी लगाउने त्यस्तो टाइपको तपाईँले
केटाकेटीहरू नाङ्गै हुने धेरै होइन, अब उनीहरूको परिवेश त अलिकति पछ्याडिएकै थियो नि त। त्यस्तो अवस्था देख्दाखेरि मलाई आफैलाई अलि अचम्म लाग्यो, कस्तो ठाउँमा आएँ, कहाँ आइपुगेँ। अनि गर्मी त्यस्तै छ, अत्याधिक गर्मी, गाउँको बसोबास बत्ती थिएन। अनि त्यस्तै त्यस्तै कति एक हप्ता जति बस्यौँ होला घर। अनि त्यसपछि फेरि हामी दाङै गयौँ।
त्यहाँको परिवेशमा चाहिँ तपाईँलाई एकदमै नौलो लाग्यो होइन?
नौलो अलिक कठिन, नौलोको साथै कठिन पनि भएको थियो त्यति बेलाको परिवेश मलाई।
अनि घरमा उहाँको घरको परिवारले तपाईँलाई चाहिँ अनि कतिको सपोर्ट गर्नुभयो? जति
नै त्यस्तोमा त केही थिएन, राम्रो थियो। घर आयौँ, खुसी हुनुभयो।
घरमा त जे होस् कुराकानीहरू मिल्छ,
नै घरमा त खुसी हुनुहुन्थ्यो। मलाई ल्याउने बित्तिकै ससुराबाले हर्षले रुनु पनि भएको थियो, खुसी थियो घरको माहौल। खालि बाहिरी परिवेश मात्रै मलाई अलिकति अनौठो, नौलो, अलि अनौठै परिवेश मानेको थिएँ त्यति बेला।
नौलो लागेको।
एक त गर्मी, अनि अब नयाँ ठाउँ, नयाँ मान्छे, अलि नयाँ वातावरण, परिवेश पनि अलि नयाँ, चौधरीहरूको परिवेश अलि नयाँ मानेको थिएँ। पहाडी बस्ती थोरै थियो त्यहाँनिर, त्यस्तै थियो त्यति बेला।
अनि त्यहाँ अब परिवारसँग घुलमिल चाहिँ कति छिटो हुनुभयो तपाईँ, कति टाइम लाग्यो,
त्यस्तो गाह्रो भएन, त्यस्तो गाह्रो कति पनि भएन, किनभने पहिलो बुहारी भएँ, छोरी नभएको घर भयो, अनि त्यत्तिकै मैले माया पाएँ। त्यस्तो कठिन केही पनि भएन परिवारसँग त। अनि त्यति बेला धेरै बसिएन पनि, तुरुन्तै
कति दिन बस्नुभयो त्यहाँ?
हप्ता दिन बस्यौँ होला हामी घर लगभग, याद भएन होइन, हप्ता दिन जति बस्यौँ।
ए कतिजनाको फ्यामिली हुनुहुन्थ्यो हजुरको घरमा त्यतिखेर?
त्यतिखेर अब हामी दुई भयौँ, बाआमा हजुरआमा,
एकजना बुढी सासू हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो, हामी दुईजना आयौँ, पाँचजना भयौँ, त्यति नै हो।
5जना हुन्थ्यो, 3जना मात्रै घरमा हुनुहुन्थ्यो।
त्यो माहौल घर धेरै हर्षको माहौल थियो, धेरै हर्षको माहौल थियो घर आइपुग्दा चाहिँ। खालि गर्मीले र बाइजरले मात्रै अलि आत्तिया थिएँ म, घरभित्र पसिसकेपछि त राम्रो थियो वातावरण।
अनि त्यसपछि अब फेरि कर्मथलो फर्किने कुरा भयो,
फर्क्यौँ। यिनको फेरि पढाइ थियो +2, त्यतिखेर त +2 होइन, के अरे इन्टर भन्थ्यो।
11 inter I first year second year भन्ने थियो,
आइपुग्यो, फर्स्ट इयर भर्खर इक्जाम दिएको थियो, सेकेन्ड इयर बाँकी थियो। सेकेन्ड इयर पढ्न फेरि यहाँ घरमा आएर अब बुहारी परिचय गराएर बुहारी भित्री आएर भनौँ, त्यस पछाडि फेरि माइतै गएँ नि, करिब 10-11 महिना
10 महिना बसेँ।
त्यतिखेर केही रोकटोक त भएन हजुर?
भएन भएन, त्यस्तो थिएन।
पढ्ने कुरो थियो।
पढ्नुपर्छ भन्न इन्करेज गर्ने नै परिवार हुनुहुन्थ्यो मेरो ससुरालाई।
वैवाहिक सम्बन्ध गाँच्दैखेरि पढ्दै गरेकी मेरी छोरी भन्दा जति पढ्नुपर्छ र जति पढ्न सक्छन्, जति पढ्न चाहन्छन्, जति पढाउन सकिन्छ त्यो चाहिँ मैले मेरो अब सासु आमालाई वचन दिएको थिएँ। यदि हजुरको छोरीले अझै पढ्छु भनुन्जेली र पढ्न सकुन्जेली, व्यवहारिक कठिनाइले उनलाई आफूले भयो नभनुन्जेली म पढ्न दिन्छु, यसमा कुनै दुविधा रहँदैन भनेर मैले वचन पनि दिएको थिएँ। सासु आमालाई पनि ससुरा बालाई पनि भनेको थिएँ। अनि त्यसले गर्दा पढ्न त मैले पठाइहाल्नु पऱ्यो, पठाएँ। प्लस अनि इक्जाम सकेर आएर फेरि
10 महिना बस्नुभयो भन्नुभयो उता?
10 महिना जति बसेपछि एक्जाम भयो, अनि एक्जाम सकेर म आएँ। त्यो बिचमा आउने जाने गरियो अलिअलि, अब
त्यतिखेर फोनहरू यताउता त्यस्तो के हुँदैन थियो?
अलिअलि हुन्थ्यो अफिसबाट गर्दाखेरि, अलिअलि हल्का कतै कतै हुन्थ्यो फोन, अनि अलिअलि सम्पर्क हुन्थ्यो, नहुने होइन।
एउटा एउटा फोन कता कता।
अनि अब नयाँ दुलै तपाईँ धेरै दिन उहाँसँग बस्नु पनि पाउनु भएको थिएन है, फेरि माइत पठाइहाल्नुभयो, अनि माया त लाग्थ्यो होला नि त, कुरा गर्न मन लाग्थ्यो, त्यतिखेर कसरी कुराकानीहरू हुन्थ्यो?
मैले त्यो बिचमा एक दुईचोटि फोन गरेको छु।
हजुर
मलाई नम्बर त ठ्याक्कै याद आएन अहिले।
हजुर,
क्याम्पसमा एउटा फोन थियो दमक क्याम्पसमा, अनि के बस्नेत चिफ सर हुनुहुन्थ्यो, चित्रबहादुर बस्नेत चिफ सर हुनुहुन्थ्यो
चित्रबहादुर बस्नेत भन्ने चिफ सर हुनुहुन्थ्यो।
क्याम्पस टिप्स।
हजुर।
हजुर,
अनि उहाँ चिफ सरसित मैले सम्पर्क गरेर म केही समयपछि कुनै समयमा टाइम दिनुहुन्थ्यो उहाँले, यतिखेर क्लास छुटेको हुन्छ त्यतिखेर चाहिँ आउनु है भनेर मैले 10 दिन 15 दिन 1 महिनापछि कहिले फोन गर्ने हो त्यहाँको खबर बुझ्नका लागि अग्रिम जानकारी गराएर क्लास छुटेपछि उनी टेलिफोनको छेउमा बसेकी हुन्थिन्, म फोन गर्थेँ। फोन गरेर कहिलेकाहीँ कुरा हुन्थ्यो त्यसरी पातलो।
पातलै हुन्थ्यो कुरा, फोन थिएन धेरै,
हजुरको चाहिँ अफिसबाट, उहाँको चाहिँ क्याम्पसमा, अन्त चाहिँ अब त्यस्तो हुने त्यति हुने
क्याम्पसमा थिएन,
थिएन त्यस्तो कोनो
कुरा भयो।
दुई चार फोन मात्रै थियो त्यतिखेर।
त्यतिखेर के भन्नुहुन्थ्यो तपाईँ उहाँलाई? अझै अब पढ होइन, पढाइमा बढी इन्करेज गर्नुहुन्थ्यो कि अब छिटै पढाइ सकेर अब हामी चाहिँ अब अरू केही फ्युचर प्लानहरू गर्ने अथवा अरू केही गर्ने भन्ने के त्यस्तो कुराकानीहरू हुन्थ्यो, के हुन्थ्यो?
के हुँदैन थियो, त्यहाँको सन्चो बिसन्चो सोध्ने, पढाइ कस्तो छ, पढाइलाई फर्मल कुराहरू हुन्थे।
फर्मल कुराहरू मात्रै हुन्थे।
अहिलेको जस्तो त्यस्तो धेरै चाहिँ त्यस्ता खालका कुराहरू अहिले केटाकेटीले जुन फोनमा बुझे सो समय नै त्यस्तै थियो।
अलि सोझो समय थियो, त्यसरी बुझ्नु पर्यो।
समय त्यस्तो कस्तो पढाइ कस्तो भयो, कति छ, नोटहरू कतिको तयारी छन् होइन, बाइचान्स ब्याक लागिहाल्यो भने नोटहरू चाहिँ राम्ररी बनाउनु है, फेरि गएर के अरे इक्जाम दिनुपर्छ, त्यस्ता कुरा मात्रै हुन्थे हामीसँग।
समय अलि सोझो थियो। सन्चो बिसन्चो।
त्यसरी चाहिँ उहाँलाई अब इन्करेज गरिरहनुहुन्थ्यो बेला बेलामा फोन गरेर। अनि त्यसपछि 10 महिनाको अवधिमा अब सबै 12 क्लासको कुराहरू सबै भ्याएर तपाईँ कहाँ फर्किनुभयो? दाङ फर्किनुभयो?
दाङ फर्क्यौँ, दाङै फर्क्यौँ। अनि दाङ पछाडि हामी सिधै कैलाली आयौँ। अनि
ए, कति बसाइ भयो दाङमा चाहिँ?
दाङमा यिनको त करिब 4 महिनाको बिचमा एकचोटि ट्रेनिङ थियो, त्यो 4 महिना 5 महिना 6 महिनाभन्दा बसिनन् भने मेरो चाहिँ 2 वर्ष बसाइ थियो दाङ। 48
विवाहपछि 2 वर्ष फेरि बस्नुभयो कि?
विवाहपछि करिब 1.5 वर्ष जति बसेँ, 1 वर्ष जति भनौँ, 1 वर्ष जति बसेँ। उनको चाहिँ त्यही 4-5 महिना बसाइ भयो।
4-5 महिना बसेर अनि उहाँलाई चाहिँ तपाईँले यता
फेरि टोटल 4-5 महिना होइन, त्यो पटक पटक गरेर
पटक पटक गरेर कहिले घर आएँ, कहिले एक्जाम दिनलाई उता गएँ, त्यसो गर्दै गरेर बस्यौँ। अनि सर्भिस यहीँ सरुवा भएर अनि कैलाली नै आयो,
48 माघदेखि यहीँ कैलाली आइयो।
सरुवा भएर यतै आयो।
कैलाली आएपछि रिटायर हुन्जेलसम्म यहीँ बसियो भनौँ कैलाली।
एकैछिन फेरि यहाँहरूलाई रोकेँ मैले। हजुर, हामीहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ मोडमा थियौँ। उहाँहरूको वैवाहिक प्रोसेसको बारेमा हामीहरूले कुरा गऱ्यौँ, कस्तो थियो विवाह हुँदाखेरिको अवस्था, कसरी विवाह भयो भन्ने कुरा भयो र अब यसपछि चाहिँ उहाँहरूले फ्युचर प्लान कसरी गर्नुभयो र कसरी सेटल हुनुभयो, यो कुरा चाहिँ हामी यो दोस्रो व्यापारिक विश्रामपछि यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द पुनः स्वागत छ दोस्रो व्यापारिक विश्रामपछि, यहाँलाई पनि फेरि स्वागत छ।
हजुर नमस्ते।
धन्यवाद।
हजुर, अब तपाईँहरू दुवैजना अब यहीँ आउने कुरा भयो, यहाँले अब यहाँ आइसकेपछि इन्टर पास गरिसक्नु भएको थियो, त्यतिखेर कति सालको कुरा हो यो? तपाईँ
इन्टर भइसकेको थियो, साल त ठ्याक्कै बिर्सेँ मैले, कति
48।
48 49 साल भइसकेको थियो, 49 साल 48 साल भनौँ, 48 साल भइसकेको थियो। अनि 49 सालमा बाबु जन्मियो,
जेठो छोरा
जेठो छोरा जन्मियो। त्यसपछि केएमसीमा मैले पढ्नलाई केही प्रयास गरेँ, अनि घर परिवार बाल बच्चा सकिनँ मैले।
अनि ब्रेक गरेँ, धेरै वर्ष ब्रेक गरेँ।
एउटा सब्जेक्ट दिइन्
एउटा सब्जेक्ट कमर्स नै पढ्ने प्रयास गरेँ, एउटा सब्जेक्ट दिएँ, त्यसमा पनि मैले नपढेरै दिँदा पनि कसो कसो 16मा पास हुन्थ्यो, 14 मार्क्स आएछ, मलाई धेरै खुसी लाग्यो, इन्करेज गर्यो त्यो मैले पनि।
ब्याचलरको, एउटा कमर्स, एपिआर मात्रै हुनालाई।
तर मैले बिचमा बाध्य भएर छोडेँ,
तपाईँको परिस्थिति त्यस्तो भयो।
परिस्थिति त्यो भयो, मैले नसक्ने रहेछु भनेर मैले छोडेँ। त्यसै पिरियडमा म जब पनि सुरु गरेँ। अनि जब बच्चा स्कुलमै सुरु गरेको स्टार्टमै मैले, होइन सरकारी स्कुलै सुरु गरेको।
ए, कुन उसमा जब? बोर्डिङ स्कुल थियो?
स्कुल अलिक टाढा थियो, उर्मी पुग्नु पर्थ्यो। अनि घर परिवार, घरको काम, बुहारी मान्छे अनि बच्चा, त्यसले गर्दाखेरि म नसक्ने रहेछु भनेर छोडिदिएँ मैले।
ए, यहाँहरूको पहिला गाउँ चाहिँ कैलालीमा थियो, अनि यता धनगढी बसाइ चाहिँ कति उसमा सर्नुभयो?
त्यो 48 सालमै आएका हामी,
त्यही बच्चा, ठुलो बच्चा 48देखि भनौँ भएन, 49देखि चाहिँ सर्यौँ हामी।
48।
होइन 48 साल चैतमै आयौँ हामी, माघ हो कि चैतमै यहाँ सर्यौँ।
बाबु
अनि 49 साल त घर बनाएर बस्न सुरु गरेको 49 सालमा चाहिँ
घर बनाएर
त्यतिखेर के कोठा भाडामा लिएर?
भाडामा बस्यौँ हामी 8-10 महिना, लगभग वर्षै दिन जस्तो घर भाडामै बस्यौँ।
16 महिना जति
ठुलो बाबु जन्मिँदा भाडामै थियौँ हामी, ठुलो छोरो
ए, त्यसपछि हजुरको त यतै थियो, सरुवा भइसकेको थियो त्यतिखेर।
नै सरुवा भइसक्यो।
अनि त्यसपछि अब तपाईँले अब एउटा इक्जाम दिनुभयो, अनि त्यसपछि जब सुरु भयो, त्यसमाथि तपाईँको छोरा जन्मिनु भयो, जेठो छोरा, त्यसपछि तपाईँलाई त्यो सबै कुरा म्यानेज गर्न गाह्रो।
सरुवा भयो। गाह्रो, साह्रै गाह्रो भयो। अनि 10 वर्ष बिचमा ग्याप गरेँ मैले पढाइलाई, टोटल्ली ग्याप गरेँ।
12 वर्ष
अनि बच्चापछि छोरी जन्मी, त्यसपछि फेरि छोरो पनि जन्मियो कान्छो अन्तरमा।
त्यो 10 वर्षकै अन्तरालमा।
अनि छोराछोरीले पढेर एक किसिमले अलिकति अब आफै होमवर्क गर्ने, अलिकति हल्का सम्हालिने भएपछि कैलालीमा एजुकेसन आयो। म पनि टिचिङ लाइनमा लागेको हुनाले त्यही पढ्नुपर्छ भनेर मैले फेरि बिएड जोइन गर्ने केएमसीमा पहिलोचोटि बिएड, पहिलो ब्याच।
पहिलो ब्याच हो।
त्यहाँ पढ्न जाँदाखेरि पनि अब मेरो एजको लेडिजहरू पढ्न आएको भनेर अलिकति त्यस्तै त्यस्तै कुरा पनि भयो। 2-3 जना थियौँ हामी, 3 जना थियौँ। अनि पढ्दै जाने क्रममा कसरी कसरी पढियो भनौँ, स्ट्रगल गरिएछ भनौँ, अनि रेगुलर कट्दै गयो, रेगुलर कट्दै गयो। अनि अझ मलाई त्यसले इन्करेज गर्यो कि के हो, त्यति बेला डिग्री थिएन एजुकेसनमा यहाँ। अनि यहाँबाट काठमाडौँ जान टाढा पर्ने सुर्खेत थियो, अनि सुर्खेतमा मैले डिग्री जोइन गरेँ। यहाँको बसाइ सुर्खेतको कलेज, हुन त यहाँ हुँदा नि केएमसी कलेज जान खास समय निकाल्न सकिएन, नजिकै भएर पनि। अनि तैपनि कस्तो कसो गर्दै गर्दाखेरि रेगुलर कट्यो, त्यहाँ पनि समस्या भएन।
कति इयरको थियो डिग्री?
2 इयरकै थियो त्यति बेला त डिग्री। अनि त्यसको 2-3 वर्ष ग्याप गरेर फेरि मैले सोसियोलोजीमा डिग्री गरेँ। त्यसपछि चाहिँ अब आराममै छु। एक किसिमले रहर पुग्यो, बचपनदेखि मलाई साह्रै पढ्न रहर लाग्ने।
ए, तपाईँले त्यसपछि शिक्षण पेसा छोडेर
छोडिनँ, शिक्षण पेसा कन्टिन्यू छ, शिक्षण पेसा कन्टिन्यू छ र अहिलेसम्म पनि छ।
उता पनि गर्नुभयो? सुर्खेतमा कसरी? सुर्खेत रहँदा ए एक्जाममा मात्र।
सुर्खेत जाँदा बिदा लिएर एक्जाममा मात्रै नि, एक्जाममा मात्रै गइयो, बसाइ यहीँ भयो। एक्जाममा बिदा लिएर एक्जाम दियौँ, प्राइभेट पढेर गएर एक्जाम दिएको। त्यसरी नै यहाँ पनि प्राइभेटै हो, केएमसी पढ्दाखेरि पनि त्यसरी सकिँदैन थियो। कलेज जान रेगुलर हामीलाई अलिकति समय हुँदैन थियो।
3 पिरियड, प्रायः जसो 3 पिरियड चाहिँ नि जान्थिन्, कहिलेकाहीँ 4 पिरियड पनि।
त्यो कहिलेकाहीँ गयो भने साथीहरूले नोट दिने भए, केही न केही फरक पर्ने भयो, अनि कहिलेकाहीँ प्रोजेक्ट वर्कहरू भयो, त्यस्ताका लागि चाहिँ जानै पर्थ्यो। त्यसरी गइयो र अनि त्यति बेला घर परिवार सपोर्ट पाएको हुनाले पनि मैले त्यो गर्न सकेँ भनौँ। अब त्यसरी धेरै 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 हो, धेरै थिएन भने त मैले सक्ने थिएन नि त पढ्नलाई
त्यो जमानामा त्यतिको सपोर्ट पाउनु भनेको त अब यो ठाउँमा अझै त्यही त, किनभने अझै पनि मान्छे चाहिँ पढे लेखेको बुहारी खोज्छन् होइन, बाहिर नजाओस् घरमै बसिराखोस् भन्ने टाइपको के।
भन्ने सोच छ अझै पनि।
किनभने अब त्यो जमानामा तपाईँले त्यत्रो पढेर होइन गर्नु भनेको त अब धेरै ठुलो सपोर्ट हो नि त।
सपोर्ट थियो परिवारबाट, धेरै सपोर्ट थियो मलाई।
अब अहिले चाहिँ तपाईँहरूको छोराछोरीहरू त सबै सेटल भइसक्नु भयो होला, पढाइ
सेटल भन्दा नि पढ्दै नै छन्, अझै पनि पढ्दैछन् बच्चाहरू, पढिसकेका छैनन् अझै,
जब गर्नुहुन्छ कि के?
छैनन् अहिले। अब ठुलो बाबुले डिग्री सक्यो, अब
भोलि उसको दीक्षान्त समारोह,
ए, अनि हजुरहरू जानुहुन्छ कि नै?
जान सकिएन, इन्डिया पढिरहेको छ, सकिएन,
भ्याइएन, इन्डिया जानुपर्ने, सकिएन पुग्नलाई,
इन्डियाको कुन ठाउँमा?
गुवाहाटी।
गुवाहाटी भन्ने ठाउँमा छ।
अनि छोरी अनि कान्छो छोरा
ए हजुर, छोरीले अहिले एमबिबिएस सकेर अब इन्टर्न गर्दैछ। कान्छो छोरो अहिले भर्खर अब सिएमएलटी सक्दैछ भनौँ।
भनेपछि अहिलेको सब सम्पूर्ण रूपमा हेर्दाखेरि सबैतिर शान्तै छ, टेन्सन भन्ने कुरा केही छैन, सबै आफ्नो आफ्नो बाटोमा हुनुहुन्छ।
त्यसरी राम्रो छ, त्यसरी राम्रो छ। आफूले पढ्दै बच्चा पढाउँदै गर्दा गर्दै पनि जे होस् बच्चाको पनि पढाइमा कुनै कमी महसुस गरिएको छैन, सबै परिवारको सपोर्ट हुनाले त्यो हुँदा राम्रो छ अहिले।
अब तपाईँहरू दुवैजना सहयात्रामा जोडिनु भएको लगभग 29 वर्ष नै भइसक्यो होइन? 29 वसन्त तपाईँहरूले सँगै पार गर्नुभयो। यो अन्तरालमा तपाईँहरूले एकअर्कालाई कसरी चिन्नुभयो? उहाँलाई चाहिँ तपाईँले एज अ व्यक्तिको रूपमा चाहिँ कसरी चिन्नुहुन्छ?
के भनौँ अब,
उहाँ चाहिँ उहाँको व्यक्तित्व कस्तो हो, तपाईँलाई कस्तो लाग्छ?
व्यक्तित्व ठिक छ, बाहिर फेर हिँड्ने डुल्ने खाने पिने त्यस्तो छैन। घरको कामलाई बढी महत्त्व दिने, बरु घर परिवारलाई हेल्प गर्ने, बच्चाको पढाइलाई बढी विचार गर्ने, ध्यान दिने, केयर गर्ने, परिवारलाई बढी रेखदेख गर्ने, यस्तो किसिमको स्वभाव छ, ठिक छ। यसरी फाल्तु समय कहीँ नहिँड्ने, अमिथ्या कुराहरू नगर्ने, त्यसरी चिन्छु म चिन्दाखेरि।
हजुरले चाहिँ कसरी चिन्नुहुन्छ अम्बिकाजीलाई?
अब मैले त अब करिब करिब 19 वर्षदेखि साथ लिएर आएको हो होइन। अब बिचमा धेरै उतार चढावहरू पनि धेरै भोगिएको हुनाले हालसम्म अब चाहिँ सहयात्राको कुनै पनि शङ्का होइन, केही अप्ठ्यारो त्यस्तो महसुस केही पनि छैन।
उहाँ अम्बिकाजी चाहिँ कस्तो व्यक्ति लाग्छ तपाईँलाई आफूले चिन्नु पर्दा चाहिँ, श्रीमती भन्दा पनि व्यक्ति कस्तो हुनुहुन्छ उहाँ?
व्यक्ति अलिकति कम बोल्ने स्वभाव एउटा, अनि ठ्याट्टै भनिहाल्न नसक्ने, अलिक बिचारै पुर्याउने, एकछिन पछि भन्ने,
यसरी भन्नु, झगडा गर्न नसक्ने, त्यसरी भन्नु, झगडा गर्न नसक्ने
भनिहाल्न नसक्ने
मेरो कमजोरी हो त्यो,
त्यस्तो त्यो अब त्यसलाई कमजोरी मानौँ कि अब स्वभाव मानौँ होइन।
कमजोरी भनिहाल्नुभयो। उहाँको राम्रो पक्ष र नराम्रो पक्ष
त्यही हो, राम्रो पक्ष भनेको डाइरेक्ट मान्छेसँग आक्रमण नगर्नु त राम्रै पक्ष हो, त्यो कमजोरी पनि हो फेरि होइन,
कमजोरी हो, कमजोरी हो,
भन्न नसक्नु पनि कमजोरी।
त्यो नसक्नु कमजोरी हो, डाइरेक्ट आइ नहाल्नु पनि त्यो स्वभाव राम्रो पनि हो।
कमजोरी हो।
जिन्दगी त अब 29 वर्ष बितिहाल्यो होइन, 3टा बच्चा भए, राम्रो छ।
हजुर हजुर।
त्यस्तो मैले त्यस्तो खासै गुनासो गर्नुपर्ने अथवा भनिहाल्नुपर्ने, यो चाहिँ सपारिहाल्नुपर्ने त्यस्तो विषय त मैले अहिलेसम्म पाइनँ। अब
उहाँको केही लाग्छ तपाईँलाई यो अब यतिको यो गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ, अथवा चाहिँ जे छ सबै ठिकै छ?
त्यस्तो सुधार्नु पर्ने पक्ष त्यस्तो केही पाएको छैन मैले, ठिक छ, सब थोक ठिक छ। त्यसरी कहिले हाम्रो मनमुटाव पनि भएन, झगडा पनि कहिले चर्काचर्की परेन। अब परिवारमा बुढाबुढी परालको आगो भन्छन्, कहिलेकाहीँ यसो अलिअलि भयो भने मात्रै, नत्र त्यस्तो महसुस पनि गरेको छैन।
अलिअलि झगडा के कुरामा पर्थ्यो बढी जस्तो?
प्रायः जसो केटाकेटीहरूकै न्युमा हुन्छ नि प्रायः जसो। अब आमाहरूले बढी बच्चाको सपोर्ट गरिने भयो, बाबाहरूले अलिकति त्यसमा अलिकति कहिले कता हल्का, नत्र त्यस्तो महसुस छैन।
तिमीले अब बच्चा बिगार्छौ भनेर अथवा चाहिँ धेरै सपोर्ट गर्छ।
न्यु चाहिँ बढी गरेर बच्चाकैमा हुन्छ, विशेष गरेर परिवारमा बुढाबुढीको, त्यही मात्र।
अब उहाँलाई त तपाईँले अब 18 वर्षको उमेरदेखि तपाईँले चाहिँ 19 वर्षको उमेरदेखि सँगै लिएर आउनुभयो होइन?
19 वर्ष
त्यतिखेर त उहाँ तपाईँको जिम्मेवारी एउटा अभिभावकको पनि थियो होइन, श्रीमान सँगसँगै कतिको उहाँ चाहिँ उहाँलाई सम्हाल्नु पर्यो तपाईँले त्यो उमेरमा, अथवा उहाँलाई चाहिँ तपाईँले एकदमै परिपक्व पाउनुभयो? तपाईँ त म्याच्योर हुनुहुन्थ्यो।
नै परिपक्व, त्यति परिपक्व त होइन, उनले पनि धेरै विचार गरेर मात्रै काम गर्ने हुनाले मलाई त्यति गाह्रो भएन।
त्यति गाह्रो भएन।
डाइरेक्टली पहिले नै केटाकेटीपन चाहिँ त्यति थिएन, अलि मेच्योरिटी पन्छी हो, तर अब उमेरको मेच्योरिटी नभएको हुनाले त्यति गाह्रो पनि भएन, त्यस्तो खालको व्यवहार गर्नु पनि परेन कि। सामान्य रूपमा अब करिब करिब केही वर्षमै ड्युटी जोइन भइहाल्यो, उताबाट ल्याइसकेपछि आइसकेपछि बिहे गरिसकेपछि अनि ड्युटी पछि त घर बिहान बेलुका घरको ड्युटी भयो, दिउँसो आफ्नो स्कुलको ड्युटी भयो, त्यसले गर्दा त्यस्तो केही भएन। बिस्तारै बच्चा जन्मियो, मेच्योरिटी हुँदै गयो, बढ्दै गयो, समाजसँग भिज्दै जानु पर्यो। त्यस्तो खासै अप्ठ्यारो त्यस्तो वैवाहिक सम्बन्धमा त्यस्तो महसुस।
अब अहिलेको समाज र अहिलेको परिवेशलाई तपाईँहरूले निहालिराख्नु भएको होला होइन, धेरै कुरा आफ्नै आँखाले आफ्नै वरिपरि पनि देख्नुभएको होला। अब अहिले चाहिँ अब तपाईँहरूले 29 वर्षको यो सँगै वसन्त पार गर्दा गर्दै विवाहलाई चाहिँ कसरी लिनुहुन्छ अथवा त्यो विवाहलाई कसरी डेफिनेसन गर्नुहुन्छ आफ्नो आफ्नो विचार?
अहिलेको परिवेशलाई हेर्दा
अहिलेसम्म आफ्नै भनौँ, त्यसपछि अर्को कुरा गरौँ। विवाहलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
विवाह भनेको एउटा सम्झौता नै भन्छु म, सम्झौतै भनिन्छ। अब अहिलेको जस्तो थिएन पहिले त्यस्तो, विवाहपछि यो होला त्यो होला त्यो सोच हुँदैन थियो। विवाह भनेको एउटा सम्झौता हो, सम्झौता मिल्यो सक्सेस छ, सम्झौता मिलेन सक्सेस हुन निकै गाह्रो पनि हुने जस्तो महसुस देखिन्छ पनि र त्यो पनि छ।
यहाँलाई चाहिँ के लाग्छ विवाह भनेको चाहिँ के रहेछ?
यो प्राकृतिक नियमै हो विवाह वास्तवमा भन्ने हो भने। अहिलेसम्मको अब पृथ्वीमा भएको वैवाहिक सम्बन्ध भनेको एउटा नियम जस्तै भएर आयो। यो नियमसँग हामी कसरी बाँधिँदैछौँ भन्ने कुरा मात्रै फरक हो। कस्तो प्रकृतिको मान्छे कहाँ कस्तोसँग भन्ने कुराहरू, कुन लेभल, यहाँ लेभलका कुराहरू पनि आउँछन् वैवाहिक सम्बन्ध भन्ने बित्तिकै। यी सबै मिल्यो भने वैवाहिक सम्बन्ध सुध्रियो, राम्रै भयो। होइन सुइँ गयो, ट्याप्प टिप्प आयो, उसको केही पनि थाहा छैन, उसको पनि केही पनि थाहा छैन भने त्यो वैवाहिक सम्बन्ध चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ।
अब अहिलेको परिस्थितिमा
माघी विवाहमा चाहिँ धेरै कुराहरू वैवाहिक सम्बन्ध पछिसम्म राम्रो हुन्छ मेरो आफ्नो अनुभवमा चाहिँ।
तपाईँको अनुभवमा चाहिँ माघी विवाह चाहिँ अरूभन्दा चाहिँ बेस्ट हुन जान्छ, यहाँको चाहिँ केही छ त्यस्तो?
मेरो पनि अनुभव त्यो छ, किनभने माघी विवाहमा बिस्तारै बुझ्न समय चाहिँ लाग्छ एक आपसमा, तर बुझ्दै जाँदाखेरि दिगो चाहिँ त्यहाँनिर हुन्छ भन्ने म पनि विश्वास गर्छु त्यसमा।
अब अहिलेको परिस्थितिलाई केलाउनु पर्दा होइन, अब अहिले सम्बन्धहरू दीर्घकालीनसम्म नचल्ने, दिगो नहुने, छोटो समयमै अब एकजना युवा युवती अथवा चाहिँ श्रीमान श्रीमतीको विवाह हुन्छ र छोटो समयमै उनीहरूको सम्बन्ध चाहिँ टुङ्गिन पुग्छ, यस्तो किन हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ, अहिलेको न्यू जेनेरेसनले चाहिँ उनीहरूले विवाह के हो अनि प्रेम भनेको के हो भन्ने वास्तविक अर्थको सन्देश यहाँ गलत छ। उनीहरू भावनात्मक रूपमा बहन्छन्, त्यसलाई प्रेमको रूप लिन्छन् र उनीहरू ह्वात्त बिहे गर्छन्। भोलि गएर विवाह के हो, विवाहपछि कस्तो हुनुपर्छ भन्ने कुरा अनुभव नहुँदै उनीहरू आपसमा के अरे सङ्कटहरू आइलाग्छ। एक दोस्रो कुरा, उनीहरू विवाहपछि जो पहिलेको जस्तो सहनशीलता गर्ने अहिलेको मानिसमा छैन। विवाहपछि भनेको धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ। अहिलेको जेनेरेसनले त कम्प्रोमाइज गर्न सक्दैन र उनीहरू
एउटा कुरा चाहिँ विवाह र माया भन्ने कुरा चाहिँ नबुझ्नु, अर्को कुरा चाहिँ अब कम्प्रोमाइज गर्न नसक्नु।
बिहापछि कम्प्रोमाइज भनेको पुरुषले भन्दा मेरा अनुभवमा महिलाले धेरै कम्प्रोमाइज गर्न सक्नुपर्छ। आफ्ना खुसी, आफ्ना इच्छा, आफ्ना भावनाहरूलाई उसले धेरै थाती राख्न सक्यो, विवाहपछिको लाइफ धेरै राम्रो हुन्छ। अब अहिलेको जेनेरेसनले त्यो गर्न सक्दैन, अच्किल्टो छ। उसले बुझेको छ सहन गर्नु हुँदैन भन्ने बुझेको छ, सहन गर्न नखोज्दा समाजले एक्सेप्ट गर्दैन, परिवारले एक्सेप्ट गर्दैन, ऊ सहन चाहँदैन। अनि बिचमा उनीहरूको बिचमा सफल नहुने कारण चाहिँ म त्यो अनुभव गर्छु।
यहाँले चाहिँ कसरी निहाल्नु भएको छ यसलाई?
अहिलेको वैवाहिक केटाकेटीमा बिचमा अलिकति बिछोडका कुराहरू आए होइन। यहाँ
मिलन र बिछोड चाहिँ एकदमै छिटो भयो,
मिलन छिटो, बिछोड छिटो,
मिलन चाहिँ
मिलन पनि छिटो, बिछोड पनि छिटो,
मिलनभन्दा अगाडि केटा वा केटीले धेरै कुराहरू ढाँटेको हुन्छ आफूसँग आकर्षण होस् भन्नका लागि। धेरै कुराहरूमा चाहिँ उनीहरूले ढाँटेका हुन्छन्। पछि त्यो वास्तविकतामा त्यो देखिँदैन, नदेखेपछि बिस्तारै उनीहरूमा त्यो हिजोको दूरी चाहिँ बढ्दै जान्छ के, बढ्दै जान्छ।
त्यो पक्ष पनि हो, त्यो पक्ष पनि हो।
त्यसबिचमा परिवारबाट पनि सपोर्ट हुँदैन, किनभने ढाँटेको हुन्छ धेरै कुराहरू। आकाशका तारै झारिदिन्छु भनिदिया हुन्छ, तारा त कहाँबाट झार्न सक्ने, हिजो त तारा झारिदिन्छु भन्थ्यौ त भनेर अर्को एउटालाई सोद्धा भने त त्यतिखेर प्राप्त गर्नको निम्ति मात्रै, अब गाह्रो भयो। त्यसले गर्दा पनि अलिकति यो चाहिँ भागी विवाह भन्छ नि अथवा प्रेम विवाह। प्रेम विवाह माघी विवाहमा के हुन्छ भने सपोर्ट हुन्छ के, या बाबुको सपोर्ट हुन्छ या हजुरबाको सपोर्ट हुन्छ या समाजको सपोर्ट हुन्छ। फलानाको छोरो ए तैँले त यस्तो गरिछस् भन्छ केटालाई पनि, तैँले त यस्तो गर्नु हुँदैन थियो नि, हाम्रो नाक गएन, तैँले त इज्जतै काट्ने भइस्, अलिक विचार गरे खबरदार। के घर परिवार समाजको डर हुन्छ।
घर परिवार र समाजको पनि डर हुने भयो।
त्यसले गर्दा अलिकति पुरानो अथवा माघी विवाह अलिक मजबुती देख्छु मेरो आफ्नो हिसाबमा चाहिँ। अलिकति ठिकै छ, मनमा केही पिरहरू राखेर भए पनि केही समय त पिर पक्कै पनि हुन्छ होला, या केटाले पिर राखेर बसोस् या केटीले पिर राखेर बसोस्, पिर राखेर तापनि परिवार चाहिँ राम्रै देखिन्छ बाहिरबाट हेर्दा। तर अब यो प्रेम विवाहमा त्यो सम्भव हुँदैन। प्रेम विवाहमा उसको सपोर्टै हुँदैन कि, साइड सपोर्ट हुँदैन, उसले उसलाई बाहेक चिनेको बाहेक
अब एउटा इक्जाम्पल सेट गर्नुपर्दा एउटा प्लास्टिकको ग्लास र सिसाको ग्लास जस्तै लियौँ। प्लास्टिकको ग्लास चर्किहाल्यो भने फक्लक्कै हुँदैन होइन, अब सिसाको चाहिँ अब छत्ताछुल्लै हुने भयो, त्यति फरक चाहिँ हुने भयो।
हुन्छ, त्यति फरक हो।
अब अन्त्यमा छौँ हामीहरू कार्यक्रमको अन्तिममा चाहिँ मैले प्रायः सबैजना दम्पतिहरूलाई सोध्ने एउटै प्रश्न छ। अब कोही अब एकजना युवा युवती अथवा चाहिँ होइन भोलि बिहा गरेको छोरी ज्वाइँ होइन, कसैको छोरा कसैको बुहारी, उहाँहरूलाई चाहिँ तपाईँहरूको सुझाव चाहिँ के रहन जान्छ? सम्बन्धलाई दिगो बनाउन हैन, परिवारलाई खुसी बनाएर राख्न चाहिँ के गर्नु पर्दो रहेछ मूल मन्त्र छोटोमा?
एक आपसमा बुझ्नु, एकले अर्कालाई कदर गर्नु, एकले अर्कालाई बुझ्न खोज्नु नै मुख्य कुरा हुन्छ। आफ्नो मात्रै खुसी होइन, अर्काको खुसीलाई पनि कदर गर्नु, अरूलाई पनि बुझ्न खोज्नु, अरूको खुसीलाई पनि महत्त्व दिन खोजेमा सम्बन्ध साह्रै प्रगाढ र दिगो रहन्छ। म त्यही सुझाव दिन चाहन्छु।
यहाँको सुझाव चाहिँ?
त्यही हो, मैले पनि के भन्छु भने दुईटैले प्रेम भन्नेको त त्यहाँ छँदैछ, प्रेममा नढाँटियोस् के, त्यसो भने दिगो हुन्छ। प्रेममा ढाँटिएको हुन्छ कि कति कुराहरू छलिएको हुन्छ, त्यो नछलिकन वास्तविकता बतायो भने उसले एक्सक्युज पनि पाउन सक्छ, दिनेले पनि सजिलो हुन्छ। तर बिचमा अलिक ढाँटछलको कुरा आयो भने सम्बन्ध बिग्रिँदै जान्छ।
ढाँटछल चाहिँ हुनु भएन।
ढाँटछल हुनु भएन, स्पष्ट हुनु पऱ्यो कि केटाले होस् या केटीले होस्, परिवारमा स्पष्ट भएर बस्यो भने उनीहरूको लाइफ एकदम राम्रो हुन्छ।
वास्तविक प्रेममा त उनीहरूले आपसलाई बुझिसकेका हुन्छ नि, त्यो त सफलै छ नि त। फेरि ढाँट्नु भनेको त क्षणिक हो नि। जब उनीहरूले वास्तविक प्रेम गर्छ भने त उनले त धेरै पछाडिसम्मको नि बुझ्छ, धेरै अगाडिसम्मको नि उसलाई चिनेको हुन्छ। ढाँटेको नढाँटेको त छर्लङ्ग हुन्छ, त्यही बिचमा छुट्टिहाल्छ। त्यो भनेको एउटा भावनात्मक रूपलाई मात्रै प्रेमको रूपमा जसले हेर्छ तिनीहरू मात्रै सक्सेस नभएको देखिन्छ। वास्तविक प्रेम गर्ने व्यक्तिहरूको त सफलै छ नि लाइफ, त्यस्तो छैन नि। प्रेम गर्नु गलत होइन नि त। प्रेम गर्नु एक आपसमा बुझेर वैवाहिक सम्बन्धमा बाँधिनु, प्रेम माया गर्नु, एक आपसमा समझदारीमा आएर अन्तिममा गएर विवाहको सम्झौतामा बाँधिनु भनेको त एकदम राम्रो पक्ष हो नि।
माया भन्ने कुरा त गलत हुनै सक्दैन हैन।
जुन कुरालाई ढाँटेको भर भनेको त क्षणिक हो, त्यो क्षणिकमा सम्बन्ध भयो, क्षणिकमा चिनजान भयो, क्षणिकमै भागे, त्यो त सफल हुने कुरै छैन नि त। जसले वास्तविक बुझेर प्रेम गर्छ, एउटा म्याच्योर्ड उमेरकोले गर्छ, एक आपसलाई बुझ्ने, उसका आनीबानीमा परिचित हुने, उसलाई मनपर्ने मन नपर्ने कुराहरूलाई बुझेर कम्प्रोमाइज गर्छ भने त त्यो त साह्रै सफल हुन्छ। फेरि त्यो लाइफ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा दुवैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि र यो टिम सबैलाई भनौँ, एसटिएफ टिम सबैलाई, र त्योभन्दा पनि विशेष चन्द्र बहिनीलाई धेरै धेरै
धन्यवाद तपाईँलाई पनि।
हस्, thank you so much.
नाम हुन्छ भुलिहाल्नु।
हजुर हजुर, हामीहरूलाई चाहिँ आजको एपिसोडमा उहाँहरू दुवैजनाले एकदमै इम्पोर्टेन्ट मेसेज दिनुभएको छ र उहाँहरूको यी कुराकानीहरू सुनेर आशा छ तपाईँहरूले धेरै कुरा सिक्ने अवसर पाउनुभएको होला। सम्बन्ध भन्ने कुरा के हो र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नको लागि पहिला चाहिँ सम्बन्धलाई बुझ्न जरुरी छ र सम्बन्धमा एकअर्कामा विश्वास हुन जरुरी छ भनेर हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज उहाँले दिनुभएको छ। र यी कुराहरूलाई यदि तपाईँहरूले पनि आफ्नो जीवनमा चाहिँ लागू गर्न खोज्नुभयो र सही र सत्यको मार्गमा हिँड्नुभयो भने अवश्य पनि वैवाहिक जीवन खुसी र सुखी हुन्छ भन्दै र अर्को हप्ता फेरि यस्तै आदरणीय र प्रेरणादायी जोडीलाई ल्याउने बाचा गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।